नमस्कार, म सोविता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। गत वैशाख 27 गते कानुन दिवसको अवसरमा हामीले नागरिकलाई नेपालमा भएका कानुनबारे जानकारी दिँदै कानुन निर्माण प्रक्रियासँग पनि प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले एउटा नयाँ डिजिटल प्लेटफर्म सुरु गर्ने घोषणा गरेका थियौँ। आज हामीले उक्त प्लेटफर्मलाई औपचारिक रूपमा सार्वजनिक गरेका छौँ। कानुन निर्माण गर्दै गर्दा त्यो प्रक्रियामा नागरिकलाई अनिवार्य जोड्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु, किनभने कानुनहरू त नागरिककै लागि बन्ने हो, तर नागरिकले आफूलाई निर्देशित गर्ने कानुन कस्तो बन्छ वा बनाउनुपर्छ भन्नेमा आफ्नो धारणा प्रत्यक्ष रूपमा राख्न पाइरहेका हुँदैनन्। कानुन निर्माणको प्रक्रिया निकै अगाडि बढिसकेपछिको अवस्थामा मात्र कतिपय अवस्थामा जनस्तरमा पुग्छ, बहसको विषय बन्छ। कतिपय अवस्थामा त कानुन लागू भएर कानुनमा भएका त्रुटि वा भनौँ कानुन अव्यवहारिक भएका कारण समस्यामा परेपछि मात्र नागरिकलाई ए कानुन त यस्तो पो बनेको रहेछ भनेर पछि थाहा हुन्छ। त्यसैले कानुनबारे सचेतना पनि दिने र नागरिकलाई कानुन निर्माण प्रक्रियामा पनि प्रत्यक्ष रूपमा सहभागी गराउने उद्देश्यले हामीले यो पहल सुरु गरेका हौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट www.moljba.gov.np मा गएर ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने एउटा ट्याब छ, त्यसमा गएर क्लिक गर्नुहोस्। कुन विधेयक वा कानुनको कुन दफामा तपाईँको असहमति वा सुझाव छ, के संशोधन वा सुझाव दिन चाहनुहुन्छ, तपाईँले सुझाव दिन सक्नुहुन्छ। तपाईँ कस्तो कानुन बनाउने हो आफै लेख्न सक्नुहुन्छ, आफ्नो कानुन आफै लेख्नुहोस्, भाषाको चिन्ता गर्नु पर्दैन। तपाईँले लेख्नु भएको कानुनलाई कानुनी भाषाको आकारमा ल्याउने काम हामी गर्छौँ। तर एउटा शर्त चाहिँ छ, तपाईँले सुझाव दिनु अघि चाहिँ सुझाव दिन खोजेको कानुन अनिवार्य रूपमा पढ्नुपर्छ। सबै कानुन पढेर देशमा के के कानुन छ थाहा पाएर अनि मात्र तपाईँले के सच्याउन चाहनुहुन्छ, किन सच्याउन आवश्यक छ भनेर तपाईँले खुलेर लेख्न सक्नुहुन्छ। त्यसो गर्दा कानुन के छ भनेर पनि जानिने र कस्तो कानुन बनाउनुपर्छ भन्नेमा पनि एउटा सुझबुझ सहितको सुझाव आउनेछ। अब एउटा उदाहरण हेरौँ। यो हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट हो। माथि ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँले सुरु गर्नुहोस् भन्ने ट्याब थिचेर मजाले आफूलाई दिन मन लागेको सुझावहरू कुन कानुनमा के सुझाव दिन चाहनुहुन्छ तपाईँले सुझाव दिन सक्नुहुन्छ। जनताले कानुनबारे थाहा पाएको खण्डमा मात्रै नराम्रा र अव्यवहारिक कानुन खारेज गरेर नयाँ र राम्रा कानुन ल्याउन सकिन्छ भन्नेमा हामी स्पष्ट छौँ। कानुन निर्माण प्रक्रियामा जोडिनुहोस्, कानुनबारे पनि थाहा हुन्छ, कस्तो कानुन ल्याउने भन्ने बारेमा पनि तपाईँको धारणाले अर्थ राख्छ। त्यसैले कानुनी सचेतना विस्तार गर्न हामी क्रमशः विभिन्न पहल गर्दै जाने नै छौँ। यो पटक जोडिनुहोस्, कानुन निर्माणमा जनतालाई प्रत्यक्ष रूपमा जोड्ने यो हाम्रो सानो प्रयासमा सामेल हुनुहोस्। हवस् त, धन्यवाद।